सो हाई, म आकाश। अनि आज म आफ्नो इन्टरभ्यू एक्सपिरियन्स सेयर गर्छु। स्प्रिङ इन्टेकको लागि आएको खासमा लुजियाना टेक युनिभर्सिटीमा, which is right there. म युनिभर्सिटीतिर जाँदैछु, युनिभर्सिटीहरू पनि देखाउँछु। अनि how I prepare for my interview, म त्यो स्याम्पल क्वेसनहरू पनि हालिदिन्छु। अनि अहिले भन्ने पनि छु, लाइब्रेरीमा गएको अनि लास्ट अति नै साइलेन्ट रहेछ क्या। अनि त्यहाँ बस्ने मलाई अकवर्ड लाग्यो। मेरो इन्टरभ्यू चाहिँ 12 जनवरी 2024मा थियो, बिहान 6 नै 6 अनि 7 लाइक 45मा थियो। अनि म चाहिँ बिहानै पुगिसकेको थिएँ 6 बजी नै। अनि सुरुकै जुन लाइन हुन्छ त्यसमै लागेको थिएँ। अनि भित्र गइसकेपछि सर डकुमेन्टहरू चेक भइसकेपछि चाहिँ भित्र इन्टरभ्यूको लाइनमा पुगेँ। अनि त्यहाँपछि चाहिँ ठ्याक्क तिनजना भिजा अफिसर रहेछ स्ट्रेट, अनि दुईजना केटा रहेछ टक्लु दुइटै म्याक्स खै आर नो होइन। एकजनाले चस्मा लगाएको थियो, एकजना टक्लु थियो होइन, मस्टेस भएको। अनि त्यो दुइटा केटाहरूले चाहिँ धेरै क्वेसनहरू सोधिरहेको थियो, अनि स्ट्रेटहरूले चाहिँ त्यस्तो धेरै क्वेसन सोधेको थिएन। अनि ठ्याक्क सुरुकै लाइनमा थिएँ म, मेरो अगाडि 10-15जना होला। अनि सबैजनाको हुँदै गयो, प्रायः जसले पाइरहेको थियो भिजा, स्ट्रेटले दिइरहेको थियो सबलाई। अनि म ठ्याक्क मेरो पालो आयो, अनि म स्ट्रेटनिर परेँ। मेरो अगाडिको को चाहिँ सकेको थिएन, म तर स्ट्रेटनिर परेँ। अनि म खुसी भइरहेको थिएँ कि मेरो भिजा पाएँ भनेर। त्यो ठ्याक्क मेरो पालो आयो। अनि उसले आफै सोध्यो, "Hello boy, how you?" अनि म एकछिनको लागि छक्क परेँ क्या, म के भन्नु के भन्नु भनेर म डराएको त थिएँ। अनि त्यसपछि मैले पनि "Hello, I'm good, how you?" भनेर भनेँ। अनि ठ्याक्क यो भनेपछि मैले उसलाई केही सोध्ने मौकै दिएन होइन। मैले चाहिँ "Good to see you again" भने म्याम, अनि "Good to see you again, officer." अनि उसले चाहिँ सोध्यो कि कहाँ देखाएको थिइस् भनेर। अनि मैले भने युसेफको सेसनमा देखाएको थिएँ। अनि म युसेफको सेसनमा गएको थिएन खासमा, तर पनि स्ट्रेट हेयर चाहिँ जाँदो रहेछ मलाई थाहा थियो। अनि मैले फोटोहरू देखाएको थिएँ, अनि त्यही भएर भनेँ मैले। अनि त्यो उसले चाहिँ के के सिकिस् त्यहाँबाट सोध्यो। अनि मैले भनेँ कि राम्रोसँग एन्सर दिने, बिङ ट्रुथफुली होइन, सबै कुरा भनेँ। मैले अझ थपिदिएँ त्यसमा, के थपिदिएँ भन्दा कि "Officer, my entire application was dependent on USEF, searching university and all." मैले त्यस्तो त्यस्तो थपिदिएँ होइन इन्स्टेन्ट। मैले त्यस्तो केही प्रिपेयर पनि गरेको थिएन त्यस्तो त्यो एन्सरहरूको लागि होइन। अनि थपिदिएपछि त्यसपछि त्यसले चाहिँ मलाई मेरो स्पोन्सर सोध्यो। कोर्सहरू रिलेटेड, युनिभर्सिटीहरू रिलेटेड चाहिँ त्यसले केही सोधेन। अनि स्पोन्सर भन्दा भन्दै उसले दियो। अनि मैले चाहिँ प्रिपेयर गर्दा कुनै क्लासेसहरू गराएको थिएन, युट्युबबाटै नै हो। मैले आर्गो भिजा भन्ने एउटा बाहिरको च्यानल छ यतैको, त्यो एक्स भिजा अफिसरले चलाउँछ त्यस्तै भन्छ क्या अरे, तर भिडियोहरू चाहिँ राम्रो बनाउँछ त्यसले, आर्गो भिजा भन्ने। म लिङ्क तल हालिदिन्छु। ओभरअल मेरो एक्सपिरियन्स चाहिँ राम्रै थियो, किनभने मसँग धेरै क्वेसन नै सोधेन। तर नि म प्रिपेयर थिएँ चाहिँ, मेन्टली चाहिँ प्रिपेयर थिएँ। मैले त्यस्तो त्यो लेखेर रट्टा मार्ने त्यस्तो चाहिँ केही गरेको थिएन, मेन्टली चाहिँ प्रिपेयर थिएँ। साथीहरूको एन्सर ठ्याक्क मभन्दा पहिल्यै थियो कि साथीहरूको इन्टरभ्यू, अनि तिनीहरूले लेखेको एन्सर मैले हेरेको थिएँ। अनि ठ्याक्क एक रात पहिला मैले हेरेको एन्सरहरू अलि लर्न गर्नलाई चाहिँ मैले केही खासै लर्न गरेको थिएन, किनभने त्यो लर्न गर्नु र त्यहाँ भनेर बिर्सिनुभन्दा राम्रो आफ्नो नेटिभ ल्याङ्ग्वेज छ, बोल्ने ल्याङ्ग्वेज छ होइन, नेपाली होस् या जुनै पनि ल्याङ्ग्वेज होस् होइन, त्यसमा चाहिँ हुन्छ नि त्यो कुराहरू सम्झेर यो एन्सर, यो क्वेसन भन्दा चाहिँ मैले यो एन्सर भन्छु, त्यस्तो हुँदा चाहिँ बेटर हुँदो रहेछ। किनभने मैले बनाएको एन्सर र मेरो साथीहरूले बनाएको एन्सर एकदम सिम्पल थियो, त्यस्तो केही गाह्रो थिएन। किनभने सिम्पल वर्ड्सहरूमा त्यो आफूलाई याद गर्न नि सजिलो हुन्छ, तिनीहरूलाई नि हुन्छ नि, अँ भनिरहेको हो, कन्भर्सेसन जस्तो देखिन्छ। किनभने त्यस्तो याद गरेको होइन, ठुलो ठुलो भोक्याब्स अनि त्यस्तो भन्यो भने तिनीहरूले बुझ्छ कि यसले त पक्कै होइन याद गरेरै आएको हो भनेर। सो त्यस्तो हुन्छ। So that's all. अब युनिभर्सिटी चाहिँ देखाइदिन्छु।